मलाई भाडा दिनु लाग्नु भयो, भाडा। मासु। हजुर भनिरहेको छु त्यसै। Hello guys, welcome to my vlog. आज सुर्खेतमा फेरि अर्को भ्लग हुँदैछ साथीहरू। म चाहिँ आज कहाँ जाँदैछु त? मौसम हेर्नु न, पुरै फुलेको छ आज मौसम, अँधेरो भइरहेछ, पानी पर्ला जस्तो गरिरहेछ। अनि फाइनली म चाहिँ आज अनि अन्टीसँग खाना खान जान लागेको छु सुर्खेतको गणेश चोकमा। अन्टीले हिजो बेलुका बोलाउनु भएको थियो, हिजो बेलुका म जान पाएन, अहिले जाँदैछु। लेट्स म त्यहाँ खानासाना खाएर अनि म फेरि घर आएर। फाइनल्ली म चाहिँ अन्टीको घरमा पुगिसकेँ। म अहिले अन्टीको घरमा छु हैन। ल हेर्नुहोस्, अन्टीको घरमा छु अहिले। कस्तो राम्रो कलर हान्नु भएको छ अन्टीले, पिङ्क कलर हैन। यो कलर मलाई लास्ट मनपर्छ। फुल फुलिरहेको छ, राम्रो छ, हरियाली छ अन्टीको घरमा चाहिँ। अब के हुन्छ हेरौँ, let's see हैन। बास्ना चाहिँ राम्रै आएको छ, के बनाउनु भएको छ जस्तो छ, हेरौँ है त भित्र गएर। अन्टीले के के बनाउनु भएको भित्र, के के पाक्यो आन्टी? भात, दाल, यहाँ चाहिँ मासु छ, यहाँ चाहिँ खसीको ऊ छ, खसीको मुन्टा आन्टी, खसीको मुन्टा। हरियो सागपात खाऊ, ज्यान बचाऊ, आँखा तेज बनाऊ। मेरो अन्टी उहाँ नै हो, आफ्नो छोरा जत्तिकै माया गर्नुहुन्छ, मैले पनि मेरो मम्मी। साथीहरू होइन, आमा पनि हुँदैन के, उहाँहरूले मलाई मेरो आमा जत्तिकै माया गर्नुहुन्छ। अन्टीले बेला बेला दुध पिउनुहुन्छ होइन, धेरै माया गर्नुहुन्छ अन्टीले मलाई। फाइनल्ली खाना आइसकेको छ अब। ओ my God, मासु। हजुर, बाफ्रे, यस्तो गरम पहिला अन्टीले पनि खान लाग्नु भयो, अब म पनि खान्छु। भदैनी चाहिँ स्कुल जाने।
स्कुल जान्छौ? बाई, खै त बाई गरेको।
आमा काँटा खतरा लगाइछ नि त। नाम के रे?
नाम के हो भन, नाम भन्नुपर्छ त, नाम भन्दै त।
नाक त ठ्याक्कै भाउजूको जस्तो।
भाउजूको भदैनी
है। खाम त अब उत्रिने अब। ओ अस्तिबाट खाएको खाइयो।
दिदीहरूको मासु
त्यही लोकल कुखुरा सुत्केरीलाई काटा हो।
न्यु भयो नि सुत्केरीको।
यो चाहिँ खसीको मुन्टा। मलाई मन पर्छ नि अन्टी, साँच्चीकै।
मन पर्छ भनिदिएको छ, तँलाई मन पर्दैन त्यही भएर भने हो। अब छु मैले साग खानुपर्छ कि मासु मात्रै।
मासु र साग रिमिक्स गरेर खाने होइन नि। मासु मासु हो फेरि यो। आफूले हड्डी हड्डी राख्नुभयो क्या।
त्यो खानेर हालेकै होइन।
मैले हड्डी देखिरहेको छु त्यहाँ।
भित्र छ मासु।
के भन्ने भन त पुष्पा दिदी भन। के भन्ने त? दिदी भनेर बोलाउने ल बोलाउ।
अब जानु मन लाग्ने थियो, जानु मन लाग्ने थियो।
दुई दिन गनगन गरेको छ यसले जाने बेला। ल फुपूसँग जाने कि पुष्पा दिदीसँग? पुष्पा दिदीसँग जाऊ है। ल पुष्पा दिदीसँग जाऊ है। ऊ त्यहाँ माथिसम्म पुऱ्याइदिन्छु।
कुन स्कुलको टी सर्ट हो यो?
सिद्धार्थ।
ल मै पुऱ्याइदिन्छु।
बच्चा।
सुर्खेतको फेमस स्कुल युआरबिटी होइन? नै उसमा पत्रिकाहरूमा मतलब यस्तो पात्रहरूमा त्यस्तै छ क्या हाम्रो उता।
राम्रो छ। बोर्डिङ स्कुल। त्यो बाल कस्तो?
दिदीको खोली जुत्ता लगाइदिएको, त्यो राम्रो जुत्ता लगाइदिएको।
अलि त।
आन्टीले मलाई भाडा दिनु लाग्नु भाइ, भाडा नाइ भनिरहेको छु त्यसै। कहिले आउँ त म अब
के लिनु?
पैसा पाउने रहेछ, फेरि आउँछु त।
आइज न, जहिले आउँछ सर।
आन्टी म लागेँ त फेरि।
भिडियो ल।
आशीर्वाद दिनु मलाई।
ल आशीर्वाद दिन्छु। ज्ञानी भएपछि ठुलो मान्छे भएपछि केही काममा जिम्मेवार बन्नु, अरू के भन्नु, के आशीर्वाद दिनु।
जान्छु।
ल।
उहाँ भान्जीलाई पनि हस्पिटल लग्दैन अरू फेरि 3 दिनको लिएर आउनु भने
हो।
साथीहरू आजको भ्लग यति नै होइन। सब्सक्राइब गर्नु, माया गर्नु, सेयर गर्नु, लाइक गर्नु।